नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले एकल महिलाका अधिकारका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता कविता पाण्डेज्यूलाई। कविता पाण्डे एक अधिवक्ता, सामाजिक अभियन्ता तथा WHR भन्ने संस्थाका अध्यक्ष समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार कविताजी, सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, यहाँले अब यतिका वर्षदेखि होइन, करिब 2 दशक अगाडिदेखि नै यहाँले चाहिँ झन्डै 3 दशक देखि नै यहाँले चाहिँ जुन एउटा एकल महिलाको अधिकारका हकका निमित्त लड्दै आउनुभएको छ, यहाँ आफै पनि एकल महिला हुनुहुन्छ र यहाँले अहिलेको कन्टेक्स्टमा आइपुग्दाखेरि चाहिँ महिलाको, एकल महिलाको विशेष गरेर अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
झन्डै 3 दशक, एकल महिलाको अवस्था अहिलेको प्रेजेन्ट सिनेरियोलाई हेर्ने हो भनेदेखि त अब जुन पहिला र अहिलेको कम्पेरिटिभली पहिला अब सांस्कृतिक अधिकार, आर्थिक अधिकार, त्यसपछि सामाजिक अधिकार उनीहरूसँग त्योबाट सबैबाट टाढा हुनुहुन्थ्यो। अहिले ग्रेजुअल्ली उहाँहरूले चाहिँ सांस्कृतिक अधिकार, सामाजिक अधिकारबाट चाहिँ केही रूपमा बाहिर निस्किनु भएको छ। तर आर्थिक रूपमा त धेरै एकल महिलाहरू चाहिँ एउटा गरिब वर्गमै पर्नुहुन्छ। किनभनेदेखि उहाँहरूको यो साक्षरताको कमी अनि त्यसपछि सानो उमेरमा बिहा भएको कारणले र पाउनुपर्ने अवसरहरू नपाएको कारणले गर्दाखेरि अलिकति उहाँहरू चाहिँ आर्थिक रूपमा र एउटा डिसिजन मेकिङको रूपमा चाहिँ जसरी अगाडि आउनु पर्ने हो, पाउनु पर्ने एउटा सुविधाहरूबाट चाहिँ वञ्चित हुनुहुन्छ। नेपालको कन्टेक्समा चाहिँ अहिले अब अहिलेको सेन्ससले के भनेको छ भनेर भन्दाखेरि एकल महिलाहरूको जनसङ्ख्या 6.6, लगभग चाहिँ 7% भनेको झन्डै अब 10-11 लाख जनसङ्ख्या चाहिँ एकल महिला हुनुहुन्छ। विधवा एकल महिला मात्रै, हजुर, त्यसको मात्रै कुरा गर्दाखेरि चाहिँ अब त्यत्रो धेरै पर्सेन्टेज चाहिँ एकल महिलाहरू हुँदाखेरि पनि अब हामी चाहिँ के एउटा पैरवी गरिरहेको छौँ एकल महिला समूहले चाहिँ भन्दाखेरि अब अहिले नेपालमा अरू थोरै, त्योभन्दा थोरै भनौँ न होइन, 6.6 झन्डै 7% भन्दा कम हुने समूहहरूले धेरै अवसर पाउनु भएको छ, धेरै आरक्षणहरू पाउनु भएको छ।
विधवा एकल महिलाको मात्रै कुरा गर्दा,
तर एकल महिला जुन चाहिँ महिलाभित्र पनि एउटा कष्टकर जीवन बिताउन बाध्य भएको एकल महिलाहरूले चाहिँ धेरै अवसरहरूबाट खुम्चिन परेको छ। यस्तो अवस्था चाहिँ एउटा एकल महिलाहरूको छ, जसले गर्दाखेरि उहाँहरूमाथि हुने विभेद त छँदैछ, त्यसपछि हिंसा अनि त्यसपछि यातना, अब यो एकदम काउन्सिलिङ गर्नुपर्ने अवस्था है, 3-4 जना छोराछोरी, त्यसपछि रेस्पोन्सिबिलिटी सासू ससुराको, घर परिवारको, यो एक किसिमको बोझबाट चाहिँ उहाँहरू बाहिर निस्किने अवस्था चाहिँ अहिले अझ पनि भइसकेको छैन।
हजुर, यहाँले जुन 6.6% चाहिँ विडोहरू होइन, जो चाहिँ श्रीमान बित्नु भएको एकल महिलाहरूको कुरा गर्नुभयो।
विडोज हजुर।
अब हामीले एकल महिलाको कुरा गर्दा त अन्य पनि धेरै प्रकारको एकल महिलाहरू हुनुहुन्छ, जसमा हाम्रो कानुनले कस्तो कस्तो महिलाहरूलाई चाहिँ एकल महिला भनेर परिभाषित गरेको छ त?
कानुनले चाहिँ परिभाषा गरेको अनुसार एउटा त एकल महिला विधवा भइहाल्नुभयो, जसको श्रीमानको मृत्यु भयो, त्यसपछि बिहा नगरिकन बस्नुभएको 35 वर्षसम्म माथिका एकल महिलाहरू, अनि सम्बन्ध विच्छेद गरेर बसेको एकल महिलाहरू, सेपरेसनमा बसेको एकल महिलाहरू र श्रीमान बेपत्ता भएको भनेर 5वटा क्याटेगोरीमा एकल महिलाहरूलाई राखिएको छ।
हजुर, अब हामीले यी सबै प्रकारका एकल महिलाको कुरा गर्दाखेरि अहिले अब यहाँ त कानुन व्यवसायी पनि हुनुहुन्छ होइन?
हजुर।
यहाँले चाहिँ अहिलेको कानुनमा एकल महिलाको अधिकारलाई संरक्षण गर्नका लागि चाहिँ के कस्ता खालका कानुनी प्रावधानहरू छन् होला? कानुनले कसरी एकल महिलाहरूको अधिकारलाई संरक्षण गरेको छ, कतिको प्रभावकारी पाउनुहुन्छ यहाँले?
अब म अलिकति अगाडि जान्छु। अब 2058 सालको जुन मुलुकी ऐन थियो त्योभन्दा पहिला त एकल महिलाहरूको स्थिति एकदमै एकदमै कष्टकर थियो। 2058 सालमा पनि हामीले धेरै वकालत गरेर, धेरै पैरवी गरेर, सम्बन्धित निकायहरूमा पुगेर त्यो बेलामा ल्याएका केही कानुनहरू चाहिँ अलिकति एकल महिलाको एउटा एकल महिलालाई ध्यानमा दिएर उनीहरूलाई अलिकति राहत दिने खालको कानुनहरू आएको थियो। त्यो कानुनहरू कार्यान्वयन कति भएका थिए, कति भएका थिएनन्, अझ गर्न नै बाँकी थियो। अब 2074 सालमा आइसकेपछि चाहिँ 2058 सालमा दिएकै कति अधिकारहरू चाहिँ एक के भन्छ हाम्रो 2074 सालको देवानी संहिताबाट खोसिएको छ। एकचोटि पाइसकेको अधिकार पनि त्यो हामीले चाहिँ गुमाउनु परेको छ। अब हामीले साँच्चीकै हेर्ने हो भनेदेखि त हामीले धन्य भन्नुपर्छ हाम्रो सर्वोच्च अदालतको न्यायमूर्तिज्यूहरूलाई, जसले चाहिँ हामीले हालेको हामीले एउटा संवैधानिक जुन अधिकारहरू प्रदान गरिएको छ त्यो पनि हामी पनि त्यो एउटा ह्युम्यान बिइङको नाताले बाँच्न पाउनेदेखि लिएर सम्मानपूर्वक बाँच्न पाउने अधिकारदेखि लिएर सबै कुरा पाउनुपर्छ भनेर।
इजलास।
अब त्यो बेलामा त कति कति डिस्क्रिमिनेसन थियो एकल महिलाहरूलाई। अब त्यो खालको रिटै हालेको हो, जस्तो प्रपर्टीको लागि होइन, त्यसपछि यो स्त्री अंशधन भन्ने त्यो पनि खारेज गरेको हो। त्यसपछि अब यो एकल महिलाहरूको पुनर्विवाहको, राइट टु डेभलपमेन्टको होइन, पासपोर्टको, यी धेरै कानुनहरू चाहिँ हामीले परिवर्तन गराएको थियौँ। तर अब उही त्यही अरू जस्तै नै अब अदालतको डिसिजन भएपछि पनि कति कानुनहरू एउटा विधायिकाबाट बनाएर आउन पर्नेमा चाहिँ त्यो अनुसारको त्यस्तै हुबहु त्यस्तै खालको जुन किसिमको अदालतको निर्णय हो त्यो त आउनु त कहाँ हो कहाँ हो, त्यो अदालतको निर्णय कार्यान्वयन गर्नको लागि हामीलाई चाहिँ धेरै समय लागेको थियो। तर पनि हामी चाहिँ एउटा आशावादी थियौँ र हामीले यो परिवर्तन कमसेकम अदालतको फैसला त कार्यान्वयन हुन्छ नि, नयाँ कानुनहरू आउँछ नि भन्ने हिसाबले आशावादी भएर बसेका थियौँ। केही कानुनहरू परिवर्तन पनि भएको, केही कानुनहरू नयाँ खालको उनीहरूलाई एकल महिला फ्रेन्डली भनौँ न त्यो भनेर आएको पनि हो। तर 2074 सालमा चाहिँ अरू त कुरा अब जस्तो अंश लिन पाउने अनि त्यसपछि सम्पत्तिमा अधिकार हुने विधवा बुहारीको विधवा महिलाको भनेर त्यो लेखिएको छ। तर एउटा कुरा चाहिँ कस्तो भने पुनर्विवाह गर्यो भनेदेखि चाहिँ उसको छोरा या छोरीलाई त्यो सम्पत्ति फिर्ता गर्ने भन्ने थियो, जुन 58 सालमा दिइएको थियो।
हजुर,
पुनर्विवाह गर्दा पनि उसको चाहिँ लिएर जान पाउने भन्ने अवस्थालाई फेरि चाहिँ दोहोऱ्याएर आएको, अहिले चाहिँ फेरि उल्टाइदिया जस्तै त्यसलाई चाहिँ फेरि छोरा र छोरी छ भनेदेखि उसलाई दिन पर्ने भएन भने मात्रै आफूले राख्न पाउने भनेर अलिकति कानुनलाई चाहिँ अलिकति ट्विस्ट गरिदिएको छ कि फेरि होइन, आइसकेको अधिकारलाई पनि अब वञ्चित गराइदिएको छ त्यो अधिकारलाई पूर्ण रूपमा प्रयोग गर्नबाट।
लिएर जान पाउने, रिभर्स भयो। हजुर
त्यो चाहिँ अलिकति अब डिस्क्रिमिनेटरी नै छ नि।
हजुर हजुर। यहाँले जुन विभेदकारी कानुनको कुरा गर्नुभयो होइन, एउटा किन भन्दाखेरि हाम्रो अंशबन्डाको हामीले कानुनलाई हेर्ने हो भने होइन, अंशबन्डा सम्बन्धी महललाई हेर्ने हो भने चाहिँ अंश भनेको जिए जिएको हुन्छ होइन, प्रत्येक व्यक्तिको अंश हुने हो नि त होइन।
हजुर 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 हजुर
छोराछोरीको आफ्नो भाग छोराछोरीसँगै छ नि त, भनिसकेपछि आमाले पाएको आफ्नो भाग पनि यदि पुनर्विवाह गर्छ भने फिर्ता गर्नुपर्छ भन्ने जुन हिसाबले चाहिँ एउटा महिलाको अस्तित्वलाई चाहिँ अलिकति होइन स्याडोमा पार्ने गरी चाहिँ जुन एक प्रकारको कानुन छ, यस्तो विभेदकारी कानुनहरू आउनु एउटा सिङ्गल महिला होइन, एकल महिलालाई चाहिँ जब कि राज्यले संरक्षण दिनुपर्ने हो, यसमा चाहिँ यस्तो यस्तो विभेदकारी कानुन आउने, साथै अब हामीले सामाजिक सुरक्षाको कुरा गऱ्यौँ, सामाजिक सुरक्षा भत्ताको कुरा गर्ने हो भने पनि कतिपय कुराहरू त्यसमा विभेदकारी छ।
हजुर।
यो हुनुमा चाहिँ के देख्नुहुन्छ, के पाउनुहुन्छ यसमा चाहिँ?
अब यसमा चाहिँ म अलिकति कस्तो भनेदेखि म चाहिँ जहाँ पनि भन्ने गर्छु, हामीले अलिकति सोचलाई फराकिलो बनाउनु पर्छ होइन। हाम्रो जुन यो पहिलादेखिको एउटा माइन्ड सेट भएर आएको छ नि, त्यही सेटमा चाहिँ जब हामी कानुन निर्माण गर्न बस्छौँ, कानुन निर्माण गर्ने ठाउँमा पनि बस्ने व्यक्तित्वहरूले चाहिँ अलिक ब्रोडर माइन्डले सोचिदिएर ए यस्तो पनि छ है भन्ने हिसाबको, किनभने त्यो सोच्न पर्छ होइन। अब भन्ने गरिन्छ नि खुकुरीको चोट अचानोलाई थाहा भएको जस्तै गरेर, अब त्यो त्यहाँनिर नबसेर एउटा सर्फेसियल हिसाबले यतिसम्म भयो भने त भइहाल्छ नि भनेर त्यसरी सोचिदिँदाखेरि चाहिँ एकदमै यो एकल महिला फ्रेन्डली कानुनहरू आउन नसकेको हो कि।
एक्ज्याक्टली।
र हामीले लबी गरेकै हो, 77 वटै जिल्लामा हाम्रो समूह छ। हामीले चाहिँ हामीलाई योमा चाहिँ अलिकति विभेद छ है, यो कानुनमा जस्तो कि अब आमाको नामबाट नागरिकता दिने होइन, अब श्रीमानै नभइसकेपछि, बुवा नै नभइसकेपछि त अब त्यो कसको नामबाट दिने त होइन। अब जस्तो मेरै विषयमा भन्न पर्दाखेरि पनि मैले छोरालाई नागरिकता दिने बेलामा मेरो मृत्यु भएको श्रीमानको नागरिकताको मान्यता भयो, म बाँचिरहेको आमाको चाहिँ मेरो मान्यता भएन।
अगाडि उविधा पनि भएन।
जबकि अब हाम्रो अब एज अ कानुनको स्टुडेन्टको हिसाबले त हामीलाई सम्मानपूर्वक र समानतापूर्वक बाँच्न पाउने अधिकार त हाम्रो फन्डामेन्टल राइट हो नि त। तर पनि मलाई चाहिँ त्यहाँनिर क्वेसन के गरियो भनेदेखि तपाईँको श्रीमानको नागरिकता ल्याउनु भनेर होइन। मैले काठमाडौँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा नै मैले त्यहाँको सिडिओ साहबसँग धेरै यसमा छलफल गरेपछि उहाँले अन्तिममा चाहिँ मलाई के भनेर सहयोग गर्नुभयो भने ल ठिक छ, तपाईँले बसाइ सराईको ल्याउनु होला, अनि त्यसपछि चाहिँ अलिकति भनेर त्यही पनि अब मेरो स्वर्गीय भएको श्रीमानको नाम छ हो, उसको छोरा हो होइन, हाम्रो छोरा हो, तर मेरो अस्तित्वै त्यहाँ देखिएन। त्यसपछि चाहिँ अहिले अहिले आएर चाहिँ नागरिकतामा आमा र बुवाको दुइटैको नाम चाहिँ लेख्न थालिया छ। त्यसले पनि केही रूपमा भए पनि हाम्रो अस्तित्व छ है आमाको पनि भन्ने छ। अब हाम्रो सम्पत्तिमा पनि अब कस्तो भनेदेखि अलिकति क्लियर स्पष्ट रूपमा चाहिँ यो एकल महिला सम्बन्धी राम्रोसित बोलिदिएको छैन नि त। सबैजना त कानुनी भाषा त बोल्न बुझ्न नि सक्नुहुन्न, बोलेको पनि राम्रोसित लिन सक्नुहुन्न नि होइन। एजुकेटेडै पर्सनहरूलाई पनि त त्यहाँको यो कानुनको नौवटा सिङ हुन्छ भने जस्तै गरेर अब विभिन्न रूपमा त्यहाँनिर तर भए तापनि माथि चाहिँ होइन, अब दफामा यसो भने पनि उपदफा यो अनि त्यसपछि यो भनेर दिएको कुराहरू त बुझ्नुहुन्न नि।
कानुनी भाषा बुझ्न त धेरै गाह्रो छ नि।
कानुनी भाषा जटिल छ। अनि त्यो हिसाबले गर्दाखेरि कतिजनाले चाहिँ आफ्नो पाउने अधिकार पनि पाउन सक्नु भएको छैन। त्यो चाहिँ हामीलाई एकदम दुःख लाग्छ। अब जो सम्पर्कमा आउनुभएको छ, अब हामीसँग आबद्ध भएको झन्डै 2 लाख एकल महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब हामीसँग कानुनी हाम्रो के हो अधिकार के भनेर अलिकति कानुनमा प्रब्लम भयो भने, समस्या भयो भने आउनुहुन्छ। उहाँहरूलाई त हामीले गर्न सक्ने हामीले नै सपोर्ट गर्छौँ कानुनी, नत्र भने अब महिलाहरूको लागि काम गर्ने होइन, अब जस्तो एफडब्लुएलडी ल्याकै अब उहाँहरूमा पनि हामीले रिफर गर्छौँ होइन, त्यसरी गर्ने चाहिँ गरिरहेको छौँ। तर अब यो भनौँ न, अब यो वास्तवमै यो बनाउने जो मान्छेको जबसम्म सोच बदलिँदैन नि, उसले ब्रोडर रूपमा हेरिँदैन, तबसम्म यो लक्षित वर्ग भन्नु पर्यो होइन। हामी पनि लक्षित वर्ग, लक्षितमा पनि अझ पछाडि पारिएको त्यो वर्गलाई चाहिँ वास्तवमा उसको फ्रेन्डली हुने भनौँ न, एउटा एकल महिला फ्रेन्डली हुने कानुनहरू चाहिँ आएको चाहिँ त्यति छैन।
त्यही त, अब हामीले जब महिलाको कुरा गर्छौँ होइन, महिला आफै पनि एउटा सेकेन्ड क्लास सिटिजनको रूपमा ट्रिट गरिन्छ महिलालाई भनेर हामी भन्ने गर्छौँ। त्यसमा भित्र पनि एकल महिलाहरू होइन, जो चाहिँ श्रीमान बितेर एकल हुनुभएको छ, उहाँहरूको हैसियत झन् होइन, अब झन् अझ दयनीय, अझ एकदमै जटिल अवस्थामा हुनुहुन्छ उहाँहरू। अब यहाँहरूको सम्पर्कको कुरा गर्दाखेरि पनि जुन 2 लाख करिब महिलाहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ भनेको त 11 लाख महिलाहरूमध्ये 2 लाख भनेको त 50% पनि हुनुहुन्न उहाँहरू होइन,
10 लाख महिलाहरूमा हजुर
होइन। भनिसकेपछि त कति महिलाहरू त जो त पहुँचमै हुनुहुन्न महिलाहरू होइन। भनिसकेपछि उहाँहरूको त्यो अवस्थामा संरक्षण गर्ने भनेको त कानुनले संरक्षण गर्ने हो नि त होइन। अनि यहाँले सामाजिक सुरक्षा भत्ताको चाहिँ अवस्था कस्तो पाउनुहुन्छ, कतिको पहुँच योग्य छ एकल महिलाहरूका निमित्त, यो के पाउनुहुन्छ यहाँले?
अब यो सामाजिक सुरक्षा भत्ताकै कुरा गर्दा पनि विडो एलाउन्सेसको चाहिँ, सामाजिक सुरक्षा भत्ता भन्दा नि विडो एलाउन्सेस होइन, अब यो कुरा गर्दाखेरि पनि अब हाम्रो ठुलो यसमा चाहिँ छलफल भएको थियो होइन। हामीले धेरै वकालत नामाहरू, एडभोकेसी लेटरहरू पठायौँ, पैरवी गऱ्यौँ, सबै गऱ्यौँ। त्यतिबाट पनि अब त्यो बेलाको सम्बन्धित निकायहरूबाट यसको सुनवाई नभएको भएर हामीले रिटै हाले हो होइन। एकल महिलाले चाहिँ त्यो बेलामा कसरी राखेको थियो भने 60 वर्षपछि मात्रै पाउने भनेर, त्यो त वृद्ध भत्ता नि पाउँछ नि त। एकल महिलालाई जुन बेलामा चाहिने हो त्यो बेलामा चाहिँ उसले यो त के भन्छ राज्यले प्रदान गरेको सुविधा हो नि एउटा होइन, एउटा यो भत्ता भनेको कुरा त जुन बेलामा चाहिने हो त्यो बेलामा चाहिँ नदिने। अब त्यो वृद्ध भत्ता पाउने बेलामा दिएर त त्यसको त औचित्य नै भएन नि भनेर हामीले रिटै हालेको हो।
फेरि पनि मैले धन्य माने हाम्रो न्यायमूर्तिज्यूहरूलाई। उहाँहरूले चाहिँ हाम्रो भावना, हाम्रो मर्म, हाम्रो दुःख पीडालाई बुझेर चाहिँ होइन, विधवा भनेको श्रीमानको मृत्यु हुने बित्तिकै नै विधवा भइहाल्ने हो, त्यही भएर त्यो एकल महिला भत्ता चाहिँ दिनुपर्छ भन्ने हिसाबले दिएको छ। अब त्यसमा चाहिँ कस्तो छ भने अब त्यहाँ पनि अब सबैले पाउनुहुन्न एकल महिला भत्ता। अब जसको चाहिँ पेन्सन पाउनुहुन्छ, जो जागिरे हुनुहुन्छ, उहाँहरूको एउटा क्राइटेरिया छुट्याइएको छ है, छुट्याइएको छ। तर पनि त्यो एकल महिलाको भत्ता पाउँदाखेरि पनि एकल महिला भत्ता पाउने दिदीबहिनीहरू धेरै राहत चाहिँ पाउनुभएको छ उहाँहरूले, होइन। त्यो धेरै होइन।
प्रक्रियागत रूपमा कतिको झन्झटिलो छ यो, उहाँहरूले कसरी के भन्नुहुन्छ? किनभने यहाँहरू त एकदमै धेरै सम्पर्कमा बसेर काम गर्नुभएको छ उहाँहरूसँग, होइन?
हजुर
त्यो प्रक्रियागत रूपमा चाहिँ त्यो पाउनकै लागि पनि अर्को सङ्घर्ष गर्नुपर्ने अवस्था पनि हुनसक्छ कतिपय अवस्थामा।
छ, कसरी छ भनेर भन्छु भनेदेखि म तपाईँहरूलाई अब यो वडाले दिने हो होइन, वडाले दिन्छ, अब 3-3 महिनामा दिन्छ होइन।
कस्तो पाउनुहुन्छ?
अब त्यसरी दिँदाखेरि चाहिँ कस्तो छ भने एक नवीकरण गरिरहनु पर्छ कि कति एकल महिलाहरूलाई त नवीकरण गर्नुपर्छ वर्षै पछि भन्ने नै थाहा रहन्छ।
थाहा छैन।
अनि त्यो नभएपछि वडाले पठाइदिँदैन, नपठाइसकेपछि त अनि उहाँहरूलाई थाहा नभएको कारणले गर्दाखेरि बाहिरको सुविधाबाट वञ्चित हुनुभएको छ। अनि अब यो चाहिँ अलिकति यो वडा कार्यालयहरूले, हाम्रो अब स्थानीय होइन निकायहरूले पनि के भनिदिनु पऱ्यो भने कमसेकम एउटा चाहिँ एउटा लेखेर राखिदिनु पऱ्यो कि यस्तो है, यो नवीकरण गर्नुपर्छ यस्तो भनेर एउटा सानो खालको इन्फर्मेसन, एउटा लिफलेट जस्तो होइन, या उहाँहरूले राख्नुहुन्छ नि त्यहाँनिर वडामा बडापत्र भनेर राख्नुहुन्छ, त्यसमा चाहिँ एकल महिलाहरूको पनि कमसेकम राखिदिनु पऱ्यो कि त्यो जानकारी हुनु पऱ्यो होइन।
निकायहरूले। हजुर हजुर, बडापत्र जस्तो राख्नु पर्यो। एक्ज्याक्ट।
अनि बेला बेलामा अलिकति यो यस्तो सम्बन्धी भनौँ न, यो सामाजिक सुरक्षा भत्ता यो वृद्धले पाउने नै होस् होइन, अनि त्यसपछि ज्येष्ठ नागरिकहरूले पाउनेदेखि लिएर सबैको कुरा चाहिँ भनिदियो भने एकल महिलाको कुराहरू पनि सूचना चाहिँ अलिकति हजुर त्यो जानकारी दियो भने उहाँहरूलाई सजिलो हुन्छ।
हजुर, ज्येष्ठ नागरिकहरूले पाउने भत्ताहरू अलिकति सूचना प्रवाहमा हामी चुकिराखेका छौँ, होइन त?
किनभने अस्ति भर्खरको कुरा हो, एकजना बहिनी चाहिँ बिचरा बस्नु भएछ, उहाँले त अब ब्याङ्कमा पठाइदिन्छ भन्दै बस्नु भएछ, अनि बस्दा बस्दा त अब त्यो रिन्यू गरेको छैन नि, थाहा छैन उहाँलाई। अनि उहाँ लिन जानुभएछ, मेरो यति पैसा भयो अब यतिले केही गर्छु भन्ने एउटा योजना बनाएर जाँदा त छैन के, 4-5 महिनाको गएको रहेछ, त्यसपछि त बल्ल खोल्नु भएको रहेछ, त्यसपछि त रहन्छ होइन। अनि त्यसपछि अनि मका आउनु भएको थियो, दिदी यस्तो भयो भनेर, अनि मैले त्यो त नवीकरण गर्नुपर्छ बाबु भनेर भनेर पठाएँ होइन। अनि त्यो गएर आफै गएर नवीकरण गरिदिएँ। अनि अब जस्तो वैशाखमा गएर गर्दाखेरि वैशाख जेठ असारसम्मको गयो, फेरि नवीकरण गर्नुपर्ने होइन, फेरि आएर गर्नुहोस् है भनेर भने। अनि त्यसपछि ए मलाई त हामीलाई त थाहा थिएन, म त दुई अक्षर पढेकै थिएँ, मलाई थाहा थिएन, अरूलाई त झन् थाहा थिएन होला म्याडम, यो त यस्तो गर्दै हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ हाम्रो वडा अध्यक्षज्यूहरूसँग कुरा गरेँ पनि मैले राखेको पनि थिएँ। त्यसकारण यो पनि झन्झटिलो छ कि यो अब सुरु सुरु आउने होइन। अब फेरि यसको पनि दुइटै पाटा जस्तो पनि लाग्छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि अब कोहीले त कस्तो रे भनेदेखि बितिसकेका हुन्छ नि, त्यो बितेको नि खुरुखुरु पैसा लिने रे के, त्यस्तो पनि छ फेरि।
हो, धेरै घटनाहरू भएको थियो त्यस्तो खालको,
हजुर त्यस्तो भएको भएर पनि अब एकदमै यो चाहिँ राज्यको एउटा रिसोर्सको चाहिँ मिसयुज भयो नि त म्याडम भन्नुहुन्थ्यो, त्यो पनि केही हदसम्म ठिक हो। तर त्यही भएको भएर अलिकति यो एउटा आफ्नो अधिकारको चाहिँ एउटा जानकारी दिनुको लागि उहाँहरूले पनि सानो केही होइन पहल गर्नुपर्छ।
होइन? सूचना जस्तो अब एउटा मेसेजै मात्रै आयो भने पनि तपाईँको के अरे यो सामाजिक सुरक्षा भत्ता लिनुको लागि चाहिँ यसलाई नवीकरण गर्ने सूचना भनेर एउटा सानो मोबाइलमै होइन पठाइदियो अथवा त्यस्तो खालको भयो, अथवा सुरुमै त्यस्तो खालको ओरिएन्टेसन दियो भने पनि उहाँहरू एक प्रकारले प्रिपेयर हुनुहुन्थ्यो नि त,
हजुर नवीकरण गर्नु पर्छ, त्यस्तो राखिदियो भने मात्रै होइन हो। हजुर हजुर अब हो, फेरि कतिजनालाई मोबाइलको नि अब सुविधा छैन होला, हेर्न जान्नु होला होइन, त्यस कारणले चाहिँ एउटा सानो पेपर या कुनै कार्यक्रम गरेर के सूचना सम्बन्धी जानकारी दियो भने कमसेकम ए यस्तो है तपाईँहरूले एक एक वर्षमा गर्नुपर्छ भन्यो भने नि त्यो सम्झिनुहुन्छ नि, त्यसरी गर्दै हुन्थ्यो जस्तो चाहिँ मैले एउटा गरे हुन्छ नि भन्ने हिसाबले सजेसन जस्तो सुझाव चाहिँ त्यहाँ आफ्नो वडामा चाहिँ दिएको थिएँ।
नहुन सक्ला। हो हो। हामीले पनि अब होइन काम गर्ने क्रममा चाहिँ कतिपय एकल महिलाहरू जो चाहिँ एकदमै सामाजिक रूपमा पनि असुरक्षित भएको उहाँहरूले बताउनुहुन्छ क्या, हामीले पाउँछौँ त्यस्तो। अब कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई आफ्नै परिवारको मान्छेले पनि सेक्सुअली एक्सप्लोइट गर्न खोज्ने होइन, अथवा प्रपर्टी नदिनेका लागि विभिन्न जाल प्रपञ्चहरू गरेको होइन, त्यस्तो किसिमको मुद्दाहरू चाहिँ हामी कहाँ पनि आइरहेका हामीले देख्छौँ। के पाउनुहुन्छ यहाँहरूले त? यहाँहरूले त्यही समूह, विशेष त्यही समूहलाई नै केन्द्रित गरेर यहाँले काम गरिराख्नु भएको छ। कस्तो खालको उहाँहरूलाई असुरक्षाहरू अथवा के कस्तो पाउनुहुन्छ अवस्था यहाँले त्यसको कुरा गर्दाखेरि चाहिँ?
अब यो चाहिँ एकदमै छ कि एक किसिमको कस्तो भनेदेखि यो चाहिँ तिनै लेभलको भनौँ न होइन, एउटा हाई क्लास, सोकल हाई क्लासै होस् या मिडल क्लास होस् या एउटा साधारण वर्गको महिलाहरू होस् होइन, यो तिनै वर्गलाई चाहिँ यो प्रपर्टी नदिने अनि यो ट्रमा होइन, भोइलेन्स चाहिँ छ। कहाँसम्म छ भनेर भन्दा मैले यहाँनिर बोल्न पर्छ। म आज एउटा मानव अधिकारको लागि महिला, एकल महिला समूहको एउटा प्रतिनिधि होइन, एउटा अध्यक्षको हिसाबले मैले बोल्नुपर्छ। कतिसम्म छ भनेर भन्दाखेरि अघि तपाईँले भन्नुभएको जस्तै आफ्नै नजिकको, आफ्नै घरको पुरुष वर्ग, अब त्यसमा जो पनि पर्न सक्छ, देवर, जेठाजु, ससुरा होइन, त्यसपछि अब दाजुभाइ जो पनि हुनसक्छ, उहाँहरूबाट चाहिँ भोइलेन्स भएको चाहिँ छ, नभएको होइन। त्यो भएर हामीले उहाँहरूको ठाउँमै गएर पनि उहाँहरूलाई चाहिँ त्यहाँबाट रेस्क्यु पनि गरेको छौँ, अब कुन ठाउँ कहाँ नभनौँ, धेरै ठाउँमा छ। त्यो मात्रै होइन, अब कस्तो भनेर भन्दाखेरि प्रपर्टी दिने, आफ्नो अधिकार अब लडेर लिने होइन, त्यो लिइसकेपछि पनि फेरि एकदमै एकदमै काम नलाग्ने प्रपर्टी के एकदमै हुन्छ नि, बन्जर जमिनहरू जस्ता त्यस्ता खालका दिने, घरै दिए पनि अब कसरी दिने के, अब त्यो फेरि घुमिफिरिकन फेरि उनीहरूसँग नै शरणमा पर्न पर्ने होइन, जग्गा जमिनको मानि त्यस्तै गर्नुपर्ने, नसक्ने, भोग्नै गर्न नसक्ने, दियो भन्दा दिएँ तर फेरि त्यो पूर्ण रूपमा प्रयोग गर्नलाई चाहिँ एकल महिलालाई गाह्रो नै छ।
कार्यान्वयनै हुन नसक्ने होइन, भोगै गर्न नसक्ने त्यो खालको।
यो मैले त्यही भएर तिनै लेभलको भने है, तिनै लेभलका वर्गका महिलाहरू भने, उच्च एकदम हाई क्लासकोहरूलाई पनि झन् उनीहरू त बाहिर भन्नु कि भित्र बस्नु होइन, मिडल क्लासलाई त्यस्तै होइन, अनि अब सर्वसाधारण अरूलाई त अब झन् कस्तो होला होइन, उनीहरूको त अब ह्यान्ड टु माउथै प्रब्लम छ नि।
हजुर, महिलाहरूलाई हो,
मैले अघि नै भने आर्थिक रूपमा त यो एकदमै एउटा अझ पनि एउटा उनीहरू इन्डिपेन्डेन्ट भएर चाहिँ बस्न सकेको छैन, गाह्रो छ।
एक्ज्याक्टली। हजुर, अब यहाँले त होइन, मैले अघिदेखि भनिरहेको छु, यहाँले धेरै काम गर्नुभएको छ, धेरै बुझ्नु भएको छ यो समस्यालाई र कानुन पनि बुझ्नु भएको छ। अब यहाँले अब एज अ लयर होइन, एज अ एक्टिभिस्ट भन्नुपर्दाखेरि चाहिँ कानुनमा कहाँ कस्तो सुधार गर्यो भने र कहाँबाट कस्तो पहल भयो भने चाहिँ एकल महिलाले उहाँहरूको अधिकारहरू पाउन सक्नुहुन्छ र एकदमै स्वतन्त्र भएर उहाँले आफ्नो अधिकारको उपभोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँले?
अब कानुनमा त यस्तो छ होइन, अब अहिले 3 टायर अफ गभर्मेन्ट छ, त्यस कारणले चाहिँ अब जे जे आयो होइन, अहिलेसम्म आएको कानुनहरूलाई पनि त्यहाँ दिएका अधिकारहरूलाई पनि अब कार्यान्वयन त सबभन्दा फर्स्टमा गर्नु पर्यो होइन, कार्यान्वयन गर्नु पर्यो। र अब तिन तहकै सरकारले पनि एकल महिलालाई चाहिँ सहज हुने खालका आफ्नो कानुनहरू निर्माण गर्दाखेरि, आफ्नो एउटा भित्र गाइडलाइनहरू बनाउँदाखेरि त्यहाँ चाहिँ एकल महिलालाई पनि अलिकति सहज हुने कुराहरू चाहिँ उहाँले राख्नुपर्छ है। अब जस्तो एउटा उदाहरणको लागि लिउँ, हाम्रो एकल महिला सुरक्षा कोष छ है, त्यो सुरक्षा कोष अहिले फ्रिज भएर बसिरहेको छ, किनभने त्यो सबै स्थानीय तहको सरकारले, स्थानीय सरकारले नै त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हो।
हजुर,
तर कतिजनाले त त्यो छ भन्ने पनि थाहा छैन होला होइन।
एक्ज्याक्टली।
त्यसकारण त्यति मात्रै भए पनि कमसेकम एउटा एउटा सानो स्वास्थ्य आधारभूत आवश्यकता, स्वास्थ्यमा सानो सानो कुरा जुन पीडा भोगेर बसिरहने एकल महिलाहरूले पनि के भन्छ त्यो भोग्नु पर्थेन भन्ने एउटा कुरा भयो होइन।
हजुर,
सुरक्षा कोषलाई नै परिचालन गरिदिनु पर्यो, त्यो फ्रिजबाट हुन दिन भएन।
परिचालन गर्नु।
अब यसको लागि हामीले 77वटा जिल्लामा ज्ञापन पत्र दिएर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ यसमा आफूले पनि अलिकति पहल गरिदिइरहनु भएको छ अहिले होइन। त्यस्तै गरेर अब जसले कानुन बनाउनुहुन्छ नि, त्यो कानुन बनाउँदाखेरि एउटा एक किसिमको एउटा फिगर के सबैजना, सबै अहिले त हामी त धेरै छौँ नि त होइन, जात जाति वर्गका व्यक्तिहरू, सबै वर्गको, सबै तहको, सबै तब्काका व्यक्तिहरूको लागि सोचेर कानुन ल्याउनु पर्यो कि विशेष ध्यान दिएर होइन।
हजुर, अन्तर्विविधतालाई चाहिँ विशेष ध्यान दिनु पर्यो होइन।
किनभनेदेखि त्यो उहाँहरूको एउटा समानुभूति भन्छु क्या अचेल हामी सहानुभूतिको रूपमा होइन कि समान अनुभूति गरेर आफूलाई पनि त्यो ठाउँमा राखेर कानुन ल्याउनु पर्यो।
हजुर,
अब त्यो कानुन ल्याए मात्रै गरेँ अनि त्यसपछि ल्याइदिएकै छ नि भनेर एउटा कागजी रूपमा मात्रै हामीलाई बलियो या टाइगर भन्छु क्या, हामी चाहिँ कागजी रूपमा मात्रै बाघ होइन कि वास्तवमा कार्यान्वयनमा पनि हामीलाई चाहिँ एउटा स्ट्रङली चाहिँ हामीले बोल्न सक्ने, हामीले त्यसलाई चाहिँ साँच्चीकै प्रयोग गर्न सक्ने खालका कानुनहरू ल्याउनुपर्छ। धेरै छन्, धेरै छन्।
हजुर, हस्, कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा आज हामीले एकल महिलाका अधिकारका सम्बन्धमा छलफल गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता कविता पाण्डेज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कार्यक्रमसँग सम्बन्धित कुनै जिज्ञासा तथा प्रश्न भए हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छौँ। नमस्कार।